ढाका टोपी र करुवाका लागि प्रसिद्ध पाल्पा सदरमुकाम तानसेन सांस्कृतिक नगरीका रूपमा पनि प्रख्यात छ। मौलिक परम्परा र रीतिरिवाजले परापूर्व कालदेखि नै तानसेनको सांस्कृतिक विशेषता कायम रहेको तानसेनका नागरिक देवराज शर्मा बताउनुहुन्छ।
तानसेन नगरपालिका एउटा ऐतिहासिक, सांस्कृतिक र पर्यटकीय हिसाबले एकदमै प्रख्यात र प्रचलित सहर हो। तर यहाँबाट निक्लिने हरेक किसिमका जात्राहरू, पर्व, संस्कृतिहरूलाई हरेक स्थानीय सरकारले न्यायोचित रूपमा बजेट विनियोजन गरेर हरेक किसिमका सङ्घ संस्थाहरूलाई साथ लिएर गर्ने भने यो क्रियाकलाप सफल हुन सक्छ।
तर तानसेनको यो मौलिक परम्पराको जगेर्ना गर्न स्थानीय सरकारको ध्यान कम मात्र गएको स्थानीय बासिन्दाहरू बताउँछन्। तानसेनको सांस्कृतिक पक्षको संरक्षण र प्रचारमा स्थानीय सरकारले अझै जोड दिनुपर्ने स्थानीय बासिन्दा बताउँछन्। तानसेन 7 कैलाश नगरका विदुर घिमिरे।
यो पाल्पा एउटा पहाडको रानी हो र विभिन्न जात जाति भाषभूषाको संस्कृति भएको पाल्पाको घरै पछिबाट मानिसहरूले जात्राको महोत्सवको रूपमा पाल्पालाई मान्ने गरिन्छ। तर अब एकमात्र विकल्प भनेको पाल्पाको संस्कृति र पाल्पाको पर्यटन हो। यसलाई जोगाउन स्थानीय तहले अत्यन्तै विवेकपूर्ण रूपमा अगाडि बढ्नुपर्ने अवस्था छ।
तानसेन बजारमा गणेश जात्रा, बाघ जात्रा, चुइकी, गाई जात्रा, रोपाई जात्रा, नारायण जात्रा, भगवती जात्रा जस्ता दर्जनौं सांस्कृतिक जात्रा र पर्वहरू मनाइने गरेको छ। तर संरक्षणको अभावमा कतिपय ऐतिहासिक सम्पदा र परम्परा भने लोप भएको संस्कृतिविद बताउँछन्। इतिहासका जानकार राजेन्द्र गोपाल सिंह।
संस्कृतिलाई अझै राम्रो प्रभावकारी बनाउनुको निम्ति अब संस्थागत प्रयास हुनुपर्छ। जिल्लाभित्र नै हरेकको आफ्नो चाडपर्वलाई, जस्तै गाई जात्रा भने त गाउँमा पनि त मनाउँछ नि, तानसेना मात्र होइन नि, रोपाइँ जात्रा पनि मनाउँछ, अरू जात्राहरू पनि मनाउँछ। तर यसलाई अझै प्रभावकारी भने 10वटा पालिका वडासम्म जानै पर्छ। अनि त्यसो भयो भने जिल्ला स्तरीय पहिचान बन्छ।
सांस्कृतिक परम्परा तथा जात्रा र पर्वहरूको खुल्ला संग्रहालयका रूपमा रहेको तानसेनका प्रत्येक टोल र गल्लीले विशिष्ट सांस्कृतिक परम्परा बोकेका छन्। मौलिक संस्कृतिले ओतप्रोत तानसेनका मौलिक परम्परा बचाइराख्न दीर्घकालीन योजना बनाएर बजेट विनियोजन गरिएको तानसेनका नगर प्रमुख सन्तोषलाल श्रेष्ठको दावी छ।
तानसेन एउटा ऐतिहासिक सांस्कृतिक ओतप्रोत भएको सहर हो। विभिन्न प्रकारको यहाँ जात्राहरू 7 दिनसम्म यो जात्रा सम्पन्न हुने कार्यक्रम हुन्छ। यसलाई तानसेन नगरपालिकाले प्रत्येक जात्राको महत्त्वलाई, त्यसको तपाईँको आवश्यकतालाई, संस्कृति, त्यसको परिवेशलाई हेरेर हामीले निश्चित बजेटहरू छुट्याएको छौँ यसमा।
तानसेनको परिचय बनेका र यहाँका नागरिकलाई एउटै सूत्रमा बाँधेका यहाँका जात्रा र संस्कृतिको जगेर्ना गर्न स्थानीय बासिन्दा, संघ संस्था र सरकारले मिलेर काम गर्नुपर्नेमा संस्कृतिविदहरूको जोड रहेको छ। Bhuwan Raimajhi, CIN radio Muktinath, Palpa.